चाहिँ आफ्टर 2 कति 2 वर्ष भयो, आफ्टर 2 इयर्स भेट भएको छ दाजुभाइको।
आफ्टर 2 इयर्स भनौँ न होइन।
अनि अगाडि हाम्रो वन्दना पनि छ। वन्दना चाहिँ भिडियोमा नआउने अरे, लाज लाग्छ, एकदम लजालु खालको छ बहिनी चाहिँ।
आउँछ बोल्नु पनि।
यता हेर त, हाई गर त, यता सर्ट भ्लगमा लाउन उसलाई देख्दैन।
हेलो हेलो हेलो।
यहाँ छ वन्दना, अलिक चिन्न गाह्रो होला, दुब्लाएको छ धेरै।
ए
हामी चाहिँ यहाँ के भन्छ न्यु रोडमा पुगेर चक्रपथ न्यु रोड हुँदै अब चाहिँ बानेश्वर हुँदै लोकन्थलीतिर फर्किरहेको छौँ।
न्यु रोड
अनि बालेन सिटीको यो नाइट दृश्य तपाईँहरूलाई चाहिँ रात्रिकालीन दृश्य देखाइरहेका छौँ।
दिउँसो त हेर्नु लायक हुँदैन, राति चाहिँ अलिअलि
एकदम झिलिमिली झिलिमिली बत्ती बलिरहेको छ होइन।
रात्रिकालीन चाहिँ अलिक रमाइलो,
दिउँसो चाहिँ धुवाले चाहिँ एकदमै हिँडिसक्नु हुँदैन, राति चाहिँ एकदम शान्त वातावरण छ।
धुवा धुलो।
त्यही भएर हामी चाहिँ राति हिँड्न रुचाएका छौँ आज, त्यही भएर हिँडेका पनि छौँ।
आज हाम्रो नाइट टुर होइन,
अनि नाइट टुर एकदमै रमाइलो भयो। जे होस् यो दसैँको मोमेन्टमा चाहिँ आज घटस्थापनाको दिन चाहिँ हामी यसरी बिदाको सदुपयोगलाई चाहिँ यसरी घुमेर बिताएका छौँ। तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। ल हामी चाहिँ यहाँ एकदमै ट्राफिक जाममा फसेका छौँ। यहाँ ट्राफिक जाममा चाहिँ फसिरहेका छौँ। रातिको समय भएकोले गर्दा मान्छेहरू आफ्नो कार्यस्थलदेखि चाहिँ घर जानलाई हतार हुनुहुन्छ।
अहिलेको हाल्नु भने कपिराइट आउँछ।
सो ट्राफिक जाम भएको छ। त्यही पनि हाम्रो यात्रा चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको छ।
अघि धेरै भिडियो गरेको थियौँ।
वन्दना यता हाई गरिदेऊ त एकचोटि।
हेलो, लाइटिङ छ?
लाइट छ पुरै एकदम
ए राम्रै देखिरहेको छु।
एकदम
खतरा पर्फेक्ट।
ए
अनि हाम्रो वन्दना बहिनीले चाहिँ फेसन
अघि चाहिँ हामीले सुन्नुहोस्, अघि चाहिँ हामीले धेरै भिडियो बनाएको थियौँ, तर गीत भएकोले हाम्रो कपिराइट लाग्छ भनेर हामी त्यो सबै क्यान्सल गरेर यो चाहिँ न्यूवाला भिडियो बनाउँदैछौँ।
कपिराइट लाग्न सक्छ, नयाँ बनाउँदैछौँ।
पुरा लाइक गरिदिनु होला। दादाको युट्युब च्यानल सँगसँगै मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला।
भन तिम्रो युट्युब च्यानलको नाम
मेरो युट्युब च्यानलको नाम चाहिँ वन्दना चामलिङ अफिसियल छ। हजुरहरूले एउटा आइडी छ भने एउटाले गर्नुहोस्, दुईवटा छ भने दुईवटाले गर्नुहोस्।
सब्सक्राइब गरिदिनु होला, म ट्याग गरिदिन्छु तिमीलाई यो भिडियोमा।
फुल सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।
म चाहिँ ट्याग गरिदिन्छु उसको च्यानललाई पनि, तपाईँहरूले चाहिँ हेरेर सब्सक्राइब गरिदिनु होला। उसले चाहिँ डेली भ्लगहरू, स्पेसली हाइकिङको भ्लगहरू चाहिँ लाउँछ।
अपलोड गर्दै हुन्छ।
अनि वन्दना चाहिँ आफैमा एउटा फेसन डिजाइनरको स्टुडेन्ट पनि हो।
अर्को साथी अहिले तिमी गेम खेल्छौ, तिमी फुटबलर हो भन्छ।
अनि के भन्छ फुटबल पनि खेल्छ। प्रीति राईसँग झन्डै झन्डै फेस पनि मिल्छ अलिअलि है,
झन्डै अस्ति
हाम्रो उसलाई चाहिँ मल्टी ट्यालेन्ट
50-50%।
एयरपोर्टमा फोटो खिच्न आइरहेको थियो।
भनौँ न होइन।
मल्टी ट्यालेन्ट बहिनी हो। अनि यता हाम्रो भाइ चाहिँ कोरियादेखि नेपाल आएछ 2 वर्षमा।
आफ्टर 2 इयर्स
आफ्टर 2 इयर्स नेपालमा चाहिँ के के चेन्ज भयो उसलाई आज हामीले घुमाइरहेको छौँ पुरै।
अनि यता दाईलाई पनि भनौँ न, दाई त अघि कस्तो है
अनि यता हाम्रो दाई चाहिँ हामीलाई ड्राइभ गरिराख्नु भएको छ।
मर्निङमा पनि हामी उहाँकै
संजोगवश चाहिँ कस्तो भयो भने मर्निङमा पनि उहाँ नै पर्नु भएछ, अहिले पनि उहाँ नै पर्नु भएको छ। So we feel our self lucky होइन।
यो चाहिँ हाम्रो चाहिँ लक मानौँ, जे मानौँ के भनौँ, तर उहाँलाई भेट्नु पायौँ दोबारा दोबारा।
दुबारा दुबारा होइन, एकदम रमाइलो भइरहेछ। यहाँ हेर्नु यस्तो हाम्रो के भन्छ बालेन सिटी भनेर भन्छन् है। म चाहिँ काठमाडौँ सर्ने भन्न रुचाउँछु, किनभने मान्छेको नामबाट चाहिँ सिटी भन्न रुचाउँदिनँ म खासै। उसले राम्रो काम गरिरहेछ एकदमै है, त्यसमा चाहिँ म खुसी नै
त्यसमा हामी
यसलाई चाहिँ प्रशंसा नै गर्छु भनौँ।
छु, प्रशंसा नै गर्छु। तर सिटीको नाम चाहिँ मान्छेको नामबाट हुनु हुँदैन, विद्यालयको नाम पनि मान्छेको नामबाट हुनुहुन्न, म चाहिँ त्यसको विरोधी नै हो। ल यस्तो यहाँनिर चाहिँ यहाँ चिलिक चिलिक गरिरहेछ अगाडि।
देख्नुभयो होला,
हाम्रो नयाँ
यो पनि
देख्नुभयो होला,
सिस्टम होइन,
एउटा चेन्ज हो है पुरै। यहाँ हेर्नु ल, हेर्नु हामी सबैजना एकदमै
हाम्रो लागि चाहिँ नयाँ भएन। दिल दाई, स्पेसली दिल दाई नेपालमा आउँदा यो चेन्जेस चाहिँ देख्नु पाउनुभयो।
यो चाहिँ एउटा ठुलो चेन्ज भन्नुपर्छ बालेन मेयर भएपछिको। अनि अर्को भनेको चाहिँ रोडहरू अलिकति फराकिलो भएको छ।
यहाँ बस्ने ठाउँ बन्दैछ।
त्यसै गरी अब ठाउँ ठाउँमा बत्तीहरू होइन, ट्राफिक लाइटहरू चाहिँ बनेको छ।
फुटपाथ पनि सुधार भएको अवस्था होइन।
फुटपाथ पनि व्यवस्थित भएको छ फुटपाथ पनि।
यो त 5 मिनट बेसीको भइसक्यो होला भिडियो।
अनि नो भिड होइन, 2 मिनटको हुँदै 3 मिनटको हुँदैछ।
ए हावा गफ दिनुहुन्छ नो भिड भनेर, नो भिड अहिले नाइट भएर
अनि नो भिड क्या त्यति धेरै छैन नि त अहिले, अहिले त्यस्तो भइरहेछ। अनि अरू भनेको अरू के भएको छ, अरू भनेको यस्तै यस्तै छ। अब एजुकेसन सिस्टमहरू पनि चेन्ज हुँदैछ नेपालको।
मिलाएर बुझ्नु होला।
अब कन्जर्भेटिभ एजुकेसन चाहिँ अहिले प्रोग्रेसिभ एजुकेसन सिस्टममा चाहिँ गइरहेको छ। त्यस्तै त्यस्तै चेन्जहरू भइरहेछ। र अहिले चाहिँ हामी भन्नुपर्दा ठ्याक्कै बानेश्वरलाई पार गरेर कोटेश्वरमा आएको छौँ। यहाँ कोटेश्वरमा चाहिँ एउटा कोटेश्वर करिडोर भनेर चाहिँ एउटा सानो फुलबारी बगैँचा बनाएको थियो, त्यसलाई चाहिँ मैले खिच्न पाइनँ, कटिसकेको छ।
अनि त्यो चाहिँ ठ्याक्कै यता चाहिँ हाम्रो सातो बाटोतिर जाने बाटो हो। एकदमै राम्रो सहर हेर्नु त यहाँ, एकदम राम्रो दृश्य चाहिँ हामी चाहिँ यहाँ रथ यात्रा पनि भइरहेछ आज यो घटस्थापनामा। टक्क झन्डैले झन्डैले छुट्यो है, रथ यात्रा पनि भइरहेछ।
स्थापनामा दियो होइन रहेछ।
त्यस्तै हो। अब चाहिँ हाम्रो यात्रा भनेको निरन्तर लोकन्थलीतर्फको भइरहेको छ। तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला गाइज। एकदमै राम्रो दृश्य चाहिँ मैले क्याप्चर गरिरहेको छु।
यतिको चाहिँ सपोर्ट हुनु पर्यो क्या।
के अरे आइफोन, के अरे यो IPhone 15 Pro Max राति पनि यस्तो
15 Pro Max.
उज्यालो आउँदो रहेछ।
राम्रो खिच्दो रहेछ हेर्नु त। तपाईँहरूले पनि किनिहाल्नुहोस् अझै गएर।
iPhone 15 Pro Max पनि
iPhone pro
विज्ञापन यो चाहिँ यो कम्पनीको मान्छेले हेऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला है फेरि।
विज्ञापन भयो। हेर्छ उसले, कत्रो कत्रो हेर्दैन, हाम्रो हेर्छ होला।
एकदमै रमाइलो चाहिँ भइरहेछ आज होइन। म चाहिँ एकदम घुम्न रुचाउने मान्छे, सो आज घुमेको पनि छु। सो गाइज फाइनली हामी चाहिँ लोकन्थली पुग्न आँट्यौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सन्तोष अधिकारी अफिसियल, त्यसै गरी ममता चामलिङ, वन्दना चामलिङ राई अफिसियल च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
भन्दैन।
Thank you.
धुवा धुलो काठमाडौँ अहिले पनि धुलो। एक वर्ष पढियो यहाँ आएर, त्यसपछि फेरि 2 वर्ष कोरिया बसेपछि फेरि आउँदाखेरि केही त परिवर्तन भयो भनेर सोचेको थिएँ, तर अहिलेसम्म पनि यहाँ दसैँ त यो धुलो देख्न सकिन्छ,
अनि एरिया त जहिले यस्तै रहेछ।
धुलो मैलो एकदमसँग चाहिँ के परिवर्तन भयो यस्तो हालत यसको।
उता हेर्नु, उता चप्पल हेर्नु, उता हेर्नु त अङ्कललाई हाँसिदिनु त। ल भइगयो, कति ज्ञानी बच्चा हौ। हेलो गाइज, हामी चाहिँ आज यहाँ बस पार्क सपिङ गर्न आएको दसैँको, अनि एकदमै धुवाँ धुलो भइरहेछ, त्यही भएर मास्क लाएर बोलिरहेको छु। एकदम धुवाँ धुलो युक्त छ है यो ठाउँ चाहिँ, प्रदूषण रोकिएको छैन काठमाडौँमा। यस्तो छ अवस्था। उता देखाउँदा धुलोतिर हेर, नेपालको सङ्घीय
ओ धुलोले केही देखेको छैन।